नमस्कार, म किसान बिसी। आज म तपाईहरुको माझमा नेपालको पछिल्लो राजनीति र यो देशमा 35 वर्षपछि भएका घटनाक्रम र पछिल्लो समय नेपालमा कम्युनिस्ट पार्टीहरूको अवसानको विषयमा केही विश्लेषण गर्न गइरहेको छु। 2082 भाद्र 23 र 24 को आन्दोलनपछि नेपालमा हामीले नसोचेको र कल्पना गर्न नसकेको परिवर्तन भएको छ। आज यो देशमा प्रचण्ड बहुमतका साथ रासपाको सरकार बनेको छ। आशा छ नेपालमा व्यवस्था परिवर्तनपछि रासपाले नै नारा लगाएको अवस्था परिवर्तन पक्कै पनि हुनेछ। विभिन्न सिद्धान्त, विचार र दर्शनमा टेकेर नेपालमा राजनीति गरिएको थियो र गरिएको छ। नेपाली काङ्ग्रेसले उदारवादी लोकतन्त्रलाई आफ्नो सिद्धान्त र विचार मान्दछ। नेकपा एमाले कार्ल मार्क्स र लेनिनको विचारलाई टेकेर मदन भण्डारीको जनताको बहुदलीय जनवाद सिद्धान्तलाई अगाडि सारेर राजनीति गरेको छ। त्यस्तै पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी जो विभिन्न घटकहरू मिलेर बनेको थियो, त्यसका प्रमुख संयोजक पुष्पकमल दाहाल प्रचण्डको नेकपा माओवादी, जसले माओवाद विचारधारालाई टेकेर नेपालमा समाजवाद ल्याउन प्रयास गरिरहेको छ। अब विचार र सिद्धान्तको कुरा गरिरहँदा रासपा के हो त भन्ने प्रश्न पनि आउँछ। अहिलेका नव अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले नेपालमा अब उदार अर्थतन्त्र नीति ल्याउने भनेर भन्नुभएपछि पक्कै पनि हामीले रासपालाई उदारवादी लोकतन्त्रकै सिद्धान्तमा टेकेर जन्म भएको पार्टी भन्न सकिन्छ। सिद्धान्त विचारलाई व्यवहारिक रूपमा उतार्नु सबैभन्दा चुनौतीपूर्ण विषय आजसम्म बनिरहेको थियो। अब रासपाले आफ्नो विचार, धारणा, घोषणालाई कसरी व्यवहारिक रूपमा उतार्छ यो त हेर्न बाँकी नै छ। अब हामी आजको विश्लेषणको प्रमुख विषय नेपालमा कम्युनिस्टवादीहरूको अवसानबारे चर्चा गरौँ। जब नेपालमा पञ्चायत शासन ढल्यो त्यसपछि बहुदलीय प्रजातन्त्र सुरु भयो। राज्य सत्तासँग नजिक र सडकमा पनि आफ्नो विरासत जोगाउँदै नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट विचारधारा शक्तिहरूको सबैभन्दा प्रमुख नेतृत्व बन्दै आइरहेको थियो। विभिन्न समयमा अवरोध, चुनौती र विभिन्न देशी विदेशी शक्तिहरूको चलखेलकै बीचमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले आफूलाई नेपाली राजनीतिको सबैभन्दा उच्च बिन्दुमा राख्न सफल भइरहेको थियो। जब 2046 पछि नेपालमा बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि राजतन्त्र व्यवस्थाप्रति असन्तुष्ट केही व्यक्तिहरू जुर्मुराउन थाले। साना टुक्रा मसिना पार्टीहरू मिलेर बिस्तारै त्यो शक्ति बलियो हुँदै गयो, जहाँ मोहन वैद्य किरण, बाबुराम भट्टराई, प्रचण्डको त्रिकोणात्मक सङ्गम सुरु भयो। त्यसपछि नेपाली राजनीतिमा एउटा नाम उदय भयो, पुष्पकमल दाहाल प्रचण्ड। राज्य व्यवस्थाको निर्णयप्रति असन्तुष्ट बनिरहेका यी दल बिस्तारै ठुलो हुँदै गए र नेकपा माओवादी बन्यो, जसले 2061 सालसम्म अनवरत रूपमा विभिन्न किसिमका आन्दोलन र युद्धहरू गरे। त्यो जगजाहेरै छ। त्यसपछि नेपालमा अर्को कम्युनिस्ट शक्ति उदय भयो, जुन नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली थियो। बहुदलीय प्रजातन्त्रपछि 2062मा माओवादी शान्ति प्रक्रियामा आयो। त्यसपछि नेपालमा राजतन्त्र ढलेर सङ्घीय गणतन्त्र नेपालको जन्म भयो। 2062 पछि नेपालमा कम्युनिस्टहरू शक्तिशाली बन्दै गए। कम्युनिस्टहरू शक्तिशाली बन्दै त गए, तर व्यवहारिक रूपमा कम्युनिस्ट नेताहरूको चरित्र परिवर्तन हुँदै गयो, व्यवहार परिवर्तन हुँदै गयो र फेरि पनि जनताहरू असन्तुष्ट बन्न थाले। यो बीचमा केही परिवर्तनहरू त भएकै थिए र केही परिवर्तनहरू हामीले इतिहासमा छाती फुलाएर भन्न सक्ने गरी परिवर्तनहरू त आए नै, तर कम्युनिस्ट दर्शनमा भनिएका र कम्युनिस्ट सिद्धान्तले प्रतिपादन गरेका विचारहरू व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेन। यसमा कम्युनिस्ट पार्टी र कम्युनिस्टभित्र रहेका पुँजीवाद सिद्धान्तलाई मन पराउने र दलालीलाई मन पराउने नेतृत्वहरूको पनि ठुलो भूमिका रहन्छ। प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस पनि उत्तिकै बलियो थियो, तर दुईवटा शक्ति जसले कम्युनिस्ट सिद्धान्तलाई पालना गर्थे, तिनीहरूको आकार र प्रजातान्त्रिक पार्टीको आकार धेरै फरक थियो। जनता सदैव सिद्धान्त र विचारलाई टेकेर बसिराख्दैनन्। जनताले व्यवहारिक र आफूलाई महसुस हुने गरी परिवर्तन चाहन्छन्, तर त्यसो भएन। नेपालका कम्युनिस्टहरूले सिद्धान्त विचार जनतालाई पढाए, तर व्यवहारिक रूपमा आफूहरूले पालना गर्न सकेनन्। त्यसपछि जनताहरू बिस्तारै नेपालको कम्युनिस्ट पार्टीहरूसँग निराश हुँदै र आक्रोशित हुँदै गए। अन्तत 2082मा केपी शर्मा ओली नेतृत्व सरकार ढल्न पुग्यो। त्यसपछि नेपालमा एउटा यस्तो शक्ति उदय भयो जसलाई हामीले विचार नै नभएको शक्ति भन्थ्यौँ। आज त्यही शक्ति यो देशको बागडोर सम्हालिरहेको छ। यसरी 35 वर्षलाई हेर्दै गर्दा त्यति ठुलो विरासत बोकेको पार्टी के अवसानको बाटोमा गएका छन् त? दर्शन ठिक भएन, सिद्धान्त ठिक भएन कि नेपालका कम्युनिस्ट पार्टीहरू साँच्चीकै व्यवहारिक रूपमा कम्युनिस्ट थिएनन्? आज कम्युनिस्ट समाजवादलाई सिरोपर गर्ने र समुदाय केन्द्रित विकासलाई आत्मसात गर्ने नेपाली कम्युनिस्ट घटकहरू र नेपाली कम्युनिस्ट पार्टीलाई मन पराउने र कम्युनिस्ट सिद्धान्तलाई अङ्गीकार गर्ने जनताले सोच्नुपर्ने भएको छ।